कर राजस्व सञ्चालनका लागि आवश्यक स्रोत व्यवस्थापनको प्रमुख औजारको साथै शासकीय प्रणाली सञ्चालन, विकास र समृद्धिको आधारशिला हो। कर राज्यको लागि आम्दानीको स्रोत हो भने नागरिकका लागि अनिवार्य दायित्व हो। कुनै पनि मुलुकको विकास र समृद्धि प्राप्तिका लागि आन्तरिक स्रोत परिचालन प्रभावकारी हुनु जरुरी छ। नेपालको संविधानले परिलक्षित गरे अनुसारको विकास र समृद्धिको लक्ष्य साकार पार्न आन्तरिक स्रोत परिचालनको महत्त्वपूर्ण भूमिका रहन्छ। आन्तरिक स्रोतको दिगो परिचालन मार्फत राष्ट्रिय स्रोत सुनिश्चित गरी दिगो विकासको लक्ष्य हासिल गर्नमा आन्तरिक राजस्व विभागको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यस विभागले आफ्नो उद्देश्य अनुसार आन्तरिक राजस्व प्रशासनको क्षेत्रमा नेतृत्वदायक भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको अवस्था छ।
आन्तरिक राजस्व विभाग केन्द्रमा विभागको रूपमा चाहिँ कार्यरत छ भने विभाग मातहतमा 45वटा कार्यालयहरू र 39वटा करदाता सेवा कार्यालयहरू क्रियाशील रहेका छन्। यसरी हेर्दाखेरि 84वटा कार्यालयहरूको संरचना यो विभाग मातहतमा रहन्छ। यो विभागले मूलत आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क र केही गैरकर जन्य राजस्वको चाहिँ प्रशासन र व्यवस्थापन गर्ने काम पनि यसले गर्छ। र यो विभाग चाहिँ साबिकका मूल्यवृद्धि कर विभाग र कर विभाग दुईटालाई जोडेर 2058 सालबाट यो आन्तरिक राजस्व विभागको रूपमा चाहिँ यो चाहिँ क्रियाशील छ। र यसको मूलभूत दायित्व भनेको चाहिँ आन्तरिक राजस्व परिचालन गर्ने नै हो र त्यो काममा हामी अहिले लागिरहेका छौँ। अहिले विभाग र विभाग मातहतका 84वटै कार्यालयहरूमा चाहिँ कर सप्ताह सञ्चालन भइरहेछ र यो कार्यालयमा मात्रै सीमित छैन, यो चाहिँ विभिन्न व्यवसायीहरूले पनि कर सप्ताहलाई निकै उल्लासमय र भव्यताका पूर्वक चाहिँ उहाँहरूले पनि सञ्चालन गरिराख्नु भएको छ भने कतिपय ठाउँमा चाहिँ उहाँहरू र कर प्रशासनका बिचमा समन्वय गरेर पनि कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। यसपालिको कर दिवस, राष्ट्रिय कर दिवस 2081 को मूल नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने नारा तय गरेर हामीले कर दिवस मनाइरहेका छौँ। र यसको मूल आधार भनेको पनि के हो भने लगानीलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, लगानीका लागि चाहिँ कर प्रशासन चाहिँ कसरी सहयोग बन्न सक्छ, यो कर प्रणालीको उद्देश्य राजस्व सङ्कलन गर्नु त हुँदै हो, साथसाथै लगानीको वातावरण तयार गर्ने पनि हो। त्यस कारणले यो कर प्रशासन चाहिँ उद्योग व्यवसाय मैत्री हुनुपर्छ, करदाता मैत्री हुनुपर्छ भन्ने यो नाराको मूलभूत उद्देश्य पनि हो। त्यसै सन्दर्भमा अहिले हामीले चाहिँ खास गरी चाहिँ निजी क्षेत्रका छाता सङ्गठनहरूसँग समन्वय गरेका छौँ। जिल्ला जिल्लामा पनि हाम्रो कार्यालयहरूले समन्वय गरिराख्नु भएको छ र उहाँहरू र हाम्रा बिचमा चाहिँ खास गरी सचेतनामूलक कार्यक्रमहरू, करदाता शिक्षा कार्यक्रमहरू, उहाँहरू हाम्रा बिचमा चाहिँ कतिपय चाहिँ विषयहरू पनि छन्, छलफल गर्नुपर्ने विषयहरू छन्, क्लियर नभएका विषयहरू पनि छन्, समन्वय गर्नुपर्ने विषयहरू छन् र उहाँहरू हाम्रा बिचमा चाहिँ एक खालको भन्यो भने विश्वासको वातावरणलाई अझ उचाइमा लानुपर्ने पनि कुराहरू छन्। त्यो हिसाबले हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी सञ्चालन गर्दाखेरि मलाई लाग्छ जहाँ म पनि कतिपय ठाउँमा चाहिँ कार्यक्रममा उपस्थित भएर आउँदाखेरि उहाँहरूले यसलाई राम्रो मान्नु भएको छ र उहाँहरू पनि उत्साहपूर्वक कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। र कर सहभागिता कसरी बढाउन सकिन्छ, कर कानुनको परिपालना कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले उहाँहरूलाई भनेका छौँ र उहाँहरू पनि यो कर परिपालना गर्नुपर्छ भन्ने विषयमा उहाँहरू पनि क्लियर हुनुहुन्छ। उहाँहरूका सदस्यहरूलाई पनि खास गरी दर्ता गरेर कारोबार गर्नुपर्छ, करको दायरामा नआएकाहरूले चाहिँ करको दायरामा आउनुपर्छ, भेटीमा चाहिँ थ्रेसोल्ड कटिसकेपछि अनिवार्य रूपमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भइसकेपछि बिल बिजकहरू जारी गर्नुपर्छ, विवरणहरू टाइममा बुझाउनुपर्छ र कर बकौदा राख्नु हुँदैन, टाइममा कर तिर्नुपर्छ भन्ने विषयको बारेमा चाहिँ अब उहाँहरूले पनि यसलाई फोकस गर्नुभएको छ र हामीले पनि यसलाई फोकस गरेर चाहिँ तल्लो लेभलसम्म करदाताहरूमा यो सन्देश पुर्याउनुपर्छ भन्ने पनि यसको चाहिँ उद्देश्य पनि हो। म यो तपाईँहरूको यो पपुलर मिडिया मार्फत चाहिँ उहाँहरू सबैलाई म शुभकामना पनि दिन चाहन्छु। खास गरी चाहिँ उद्योगिक व्यवसायीहरूलाई, करदाता, सम्पूर्ण करदाताहरूलाई, आम देशवासीहरूलाई र कर प्रशासनमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु र उहाँहरूको चाहिँ लगानीको लागि चाहिँ उहाँहरू चाहिँ उच्च मनोबलका साथ चाहिँ उहाँहरू लगानी गर्नुहोस्, हामी सहयोग गर्नका लागि तयार छौँ। र कर प्रशासन भनेको कर सङ्कलन मात्रै गर्ने निकाय पनि होइन, हामी उद्योग व्यवसायका लागि चाहिँ त्यो लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि पनि हामी तयार छौँ। त्यस कारणले उहाँहरूको उन्नति प्रगति होस् र त्यसैको जगमा हाम्रो कर प्रणाली पनि सक्षम र सुदृढ होस्, तपाईँहरूको सहयोगको लागि हामी तयार छौँ भन्ने म चाहिँ यो अहिलेको कर दिवसको सन्दर्भमा उहाँहरूलाई चाहिँ यो म्यासेज पनि दिन चाहन्छु।
आन्तरिक राजस्व विभाग अन्तर्गत ठूला करदाता कार्यालय 1, मध्यम स्तरीय करदाता कार्यालय 1, आन्तरिक राजस्व कार्यालय 43 र करदाता सेवा कार्यालय 39 गरी जम्मा 84वटा कार्यालयहरू मार्फत सेवा प्रवाह हुँदै आइरहेको छ। कर प्रशासनलाई डिजिटल प्रविधिमा आधारित बनाउँदै स्वच्छ, पारदर्शी र प्रविधि मैत्री माध्यमबाट कार्य सम्पादन गर्दै आइरहेको छ यस निकायले। करको दर मात्र नभई दायरा बढाउने, करदाता मैत्री सुशासनयुक्त र पारदर्शी सेवा प्रवाहमा सदैव प्रतिबद्ध रहिआएको छ यो विभाग।
र यो सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा यो विभाग चाहिँ सुरुवाती कालदेखि जतिखेर मूल्यवृद्धि कर लागू भयो 2054 सालमा, त्यतिखेरदेखि नै सूचना प्रविधिमा चाहिँ यो विभाग चाहिँ अग्रणी निकायको एउटा मोडलको रूपमा पनि स्थापित भइसकेको निकाय हो। र अहिले धेरैजसो कामहरू खास गरी प्यानमा दर्ता हुने, भ्याटमा दर्ता हुने, विवरण बुझाउने, उहाँहरूका चाहिँ आय विवरण बुझाउने, इभेन साना करदाताहरूले चाहिँ कर चुक्ता पनि अनलाइन मार्फतै उहाँहरूले लिन पाउने, धेरै कुराहरू उहाँहरूले चाहिँ आफ्ना गुनासोहरू राख्न पाउनेदेखि लिएर भेरिफिकेसन गर्नुपर्ने कतिपय कुराहरूको बारेमा अहिले कर प्रशासन र करदाताको बिचमा कतिपय केसहरूमा भेटै नहुने अवस्था छ यही प्रविधिको प्रयोगले गर्दाखेरि। र यो प्रविधिको प्रयोगमा सुधार चाहिँ गर्नुपर्ने आवश्यकताहरू हामीले पनि अहिले पनि देखिरहेका छौँ। र अहिले हामी खास गरी ई-एसेसमेन्टको फेसलेस चाहिँ अडिटको कन्सेप्टमा पनि हामी अगाडि बढिरहेका छौँ। र यो अहिलेको हाम्रो सिस्टम चाहिँ पहिला थोरै करदाताहरू हुँदाखेरिको सिस्टम हो। यसलाई यद्यपि हामीले यसलाई अपग्रेड गरिरहेका छौँ, डेभलप गरिरहेका छौँ, तथापि अब अहिलेको ओभरअल डिजिटल इकोनोमी र डिजिटल जुन खालको चाहिँ ट्रान्जेक्सनमा चेन्ज भइरहेछ र यो सबै कुरालाई चाहिँ समेटेर चाहिँ अहिले हामीले फेरि यो सिस्टमलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर यो सिस्टमको चाहिँ मास्टर प्लान बनाएर चाहिँ यसको अपग्रेडिङ र डेभलपमा अहिले हामी लागिरहेका छौँ। र यसमा हामी करदातालाई नै कसरी सहुलियतपूर्ण हुन्छ र यहाँ देखिएका सानातिना कमी कमजोरीहरू करदाताको तर्फबाट होस् वा कर प्रशासनको तर्फबाट होस्, त्यसलाई निराकरण गर्नका लागि चाहिँ यो सूचना प्रविधि अथवा अहिलेको टेक्नोलोजीलाई नै हामीले चाहिँ उन्नत किसिमले विकास गर्नुपर्छ भन्ने दिशामा विभाग क्लियर छ। त्यही दिशातर्फ मास्टर प्लान बनाएर अगाडि बढिरहेको छ अहिले।
प्रत्येक वर्ष मङ्सिर 1 गतेदेखि 7 गतेसम्म सप्ताहव्यापी रूपमा राष्ट्रिय कर दिवस मनाउने गरिन्छ। सोही अनुसार यस वर्षको राष्ट्रिय कर दिवस 2081 कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नारासहित भव्य रूपमा मनाइएको छ।
कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथमा मनाउन लागि राष्ट्रिय कर दिवस 2081 को अवसरमा सम्पूर्ण करदाता एवं कर परिवारप्रति म शुभकामना भन्न चाहन्छु। कर दिवसको अवसरमा पुरस्कृत तथा सम्मानित हुने करदाता र कर्मचारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आगामी दिनमा पुरस्कारको गरिमा कायम राख्दै राजस्व परिचालनको क्षेत्रमा यहाँहरूबाट अझ बढी योगदान हुनेछ भन्ने म अपेक्षा गर्दछु। राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो। जनताबाट सङ्कलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्छ भन्ने वास्तविकतासँग हामी सबै समान रूपमा सहमत छौँ। यही मान्यताका साथमा कर सङ्कलनमा केन्द्रित हुन म कर प्रशासन र कर प्रशासनसँग सम्बद्ध सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरणका
दिवसको अवसर पारी देशैभर विविध कार्यक्रमहरू जस्तै रक्तदान, स्वास्थ्य शिविर, करदाता सचेतना कार्यक्रम, वक्तृत्व कला, उत्कृष्ट करदाता एवं उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरिएको थियो। यस्ता खाले कार्यक्रमहरूले करदाताहरू समक्ष सचेतना फैल्याउनमा ठूलो मद्दत पुर्याइरहेको छ।
र अहिले नेपाल सरकारले पछिल्लो अवस्थामा चाहिँ कर प्रणालीको सुधार गर्ने सन्दर्भमा नेपाल सरकारको मूल नीति नै दायरा बढाउने हो, दर वृद्धि गर्ने होइन। अब एका दुई घटनाहरूलाई लिएर हामीले त्यसलाई जेनरलाइज गर्न मिल्दैन। अहिले नेपाल सरकारको मूलभूत उद्देश्य भनेको दर बढाउनेतर्फ छैन र आन्तरिक राजस्व विभाग पनि त्यही दिशातर्फ उन्मुख भइरहेछ। र पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने पनि अहिले हामीसँग सबै खालका करदाता जोड्ने हो भने हामीसँग 64 लाखभन्दा बढी करदाताहरू करको दायरामा आइसक्नु भएको छ। यसको अर्थ अझै पनि केही करदाताहरू आउनु बाँकी छ जसले कर योग्य कारोबार गर्नुभएको छ, तर उहाँहरू चाहिँ करको दायरामा आइसक्नु भएको छैन र उहाँहरूलाई हामीले नेपाल सरकारले चाहिँ आर्थिक ऐनबाट चाहिँ केही स्किमहरू पनि दिएको छ। उहाँहरू यदि करयोग्य कारोबार गर्नुभएको छ तर दायरामा आउनु भएको छैन वा दायरामा आइसक्नु भएको छ, विवरण बुझाउनु भएको छैन भने उहाँहरू चाहिँ फागुन मसान्तभित्रमा चाहिँ उहाँहरू आउनुभयो भने उहाँहरूलाई लाग्ने थप दस्तुर, जरिवाना, ब्याज लगायतका चाहिँ रकमहरू उहाँहरूले तिर्नु पर्दैन। त्यस कारणले तपाईँहरू चाहिँ आउनुहोस् भनेर स्किमहरू पनि नेपाल सरकारको तर्फबाट आइरहेछन् र उहाँहरू मलाई विश्वास छ जो अहिले पनि करको दायरामा आइराख्नु भएको छैन उहाँहरू चाहिँ करको दायरामा आउनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। सङ्ख्यात्मक हिसाबले अहिले पछिल्लो हाम्रो यो 4 महिनाको तथ्याङ्क हेर्दाखेरि पनि उल्लेखनीय रूपमा चाहिँ करको दायरामा करदाताहरू आउनु भएको छ। तर यसको अर्थ चाहिँ अझै पनि कतिपय करदातालाई चाहिँ करको दायरामा ल्याउन बाँकी छ। यो स्किमसम्मलाई हामीले बाटो हेरिरहेका छौँ। स्किमसम्ममा उहाँहरू आउनु भएन भने कानुन बमोजिमको प्रक्रियाबाट हामी उहाँहरूलाई करको दायरामा ल्याउँछौँ।
आन्तरिक राजस्व विभागले कर नीति एवं कानून तर्जुमाको मस्यौदा तयार गर्ने, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क तथा अन्य कर नीति एवं कानूनहरूको कार्यान्वयन गर्दछ। करको दायरा विस्तार गर्ने, करदाताको स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्न आवश्यक कार्यप्रणाली तथा कार्यक्रम लागू गर्ने, कर कानूनको परिपालना भए नभएको अनुगमन तथा मूल्याङ्कन गर्ने र कर जोखिममा आधारित भई कर कानूनहरूको कार्यान्वयन गर्ने गराउने काम गर्दै आइरहेको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुरूपको राजस्व सङ्कलन प्रक्रियामा चुस्त रूपमा काम गरिरहेको छ यस विभागले।
अहिले हामीले खास गरी कर प्रशासनको सुधार गर्ने सन्दर्भमा चाहिँ यो आन्तरिक राजस्व परिचालन गर्ने रणनीति नेपाल सरकारले स्वीकृत गरेर हामी कार्यान्वयनमा गइरहेका छौँ र यसले चाहिँ आन्तरिक राजस्व परिचालनमा केही सकारात्मक सन्देश पनि दिनेछ। त्यसै गरी अरू नीतिगत कुराहरू पनि जस्तो हामीले चाहिँ यो मूल्य हस्तान्तरण चाहिँ निर्देशिका गाइडलाइन पनि हामीले अहिले स्वीकृति गरिसकेका छौँ। त्यसै गरी अहिले नयाँ नयाँ ट्याक्सहरू चाहिँ नेपाल सरकारले लगाएको छ र त्यसका चाहिँ कार्यविधिहरू पनि हामीले बनाइरहेका छौँ। केही केही मापदण्डहरू बनाउनु पर्ने आवश्यकता हामीले महसुस पनि गरेका छौँ। त्यो मापदण्डहरू पनि अहिले हामी बनाउने तर्खरमा लागिरहेका छौँ भने कर प्रणालीको सुधारको सन्दर्भमा विगतमा चाहिँ कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय आयोगले दिएको रिपोर्टहरूलाई पनि हामीले कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामी त्यतातर्फ पनि हामीले चाहिँ हाम्रो ध्यान चाहिँ केन्द्रित गरिरहेको अहिलेको अवस्था छ। र समग्रमा हेर्दाखेरि अब कर प्रणालीमा समस्या त ठुलो समाजमा केही न केही समस्याहरू हुन्छन् नि, तर मलाई लाग्छ कि अब अहिलेको अवस्थामा समग्र अर्थतन्त्रका परिसूचकहरू पनि त्यति धेरै नराम्रो हामीलाई त्यस्तो लागेको छैन र अलिकति अब यो बजारको माग र उत्पादन क्षमतालाई चाहिँ हामीले बढाउन सक्यौँ, लगानीको वातावरणलाई अझ प्रेरित गर्न सक्यौँ भने त्यसैको जगमा हामीलाई दिएको लक्ष्य हामीलाई प्राप्त गर्नलाई मैले चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि देखाएको छैन। अब कर प्रणालीभित्र पनि केही कुराहरू छन्, त्यो हामीले चाहिँ रियलाइज गर्नुपर्ने कुरा छन्, हामीभित्रै पनि केही सुधारहरू गर्नुपर्ने कुरा छन्। त्यसलाई हामीले म विभाग र विभाग मातहतको कार्यालयहरूमा पनि त्यो खालको सन्देश मैले दिइसकेको छु र हामीले पनि आफूले आफूलाई पनि करेक्सन गर्नुपर्ने कुराहरूको बारेमा करेक्सन गरेर हामी जान्छौँ। यसरी जाँदाखेरि हाम्रो मूलत उद्देश्य भनेको चाहिँ के छ भने व्यापार व्यवसायलाई हामीले सहजीकरण गर्ने हो, त्यसको जगमा हामीलाई तोकेको राजस्व लक्ष्य हामी उठाउँछौँ।
फराकिलो कराधार, पारदर्शी एवं न्यायोचित कर प्रणाली मार्फत आर्थिक सामाजिक विकासमा सहयोगी एवं सबल संगठनको रूपमा विकास गर्ने सोचको साथ निरन्तर क्रियाशील रहेको छ यो निकाय। समतामूलक, प्रगतिशील, पारदर्शी र पूर्वानुमान योग्य कर प्रणाली सुनिश्चित गर्ने उद्देश्य पूरा गर्नमा यसले चालेका कदमहरू निकै सक्षम छन्, उत्कृष्ट छन् अनि सुदृढ छन्। आगामी दिनमा देशको राजस्व प्रणालीको क्षेत्रमा थप प्रभावकारी भूमिका निर्वाह गर्दै सफल ढङ्गले अगाडि बढिरहोस् आन्तरिक राजस्व विभाग।